हेलो, welcome छ सबैजनालाई। म सन्चै आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आश गरेकी छु। आज चाहिँ हामी प्युठान जान लागेको दसैँ मनाउन। मेरो भाइ, मेरो बहिनी, नानीहरूलाई हामी आज चाहिँ अब प्युठान जाने अनि दसैँमा सबैको हातमा टिका लगाएर आउने। अनि बाटोमा के के हुन्छ म हजुरलाई देखाउने नै छु। गाडी आइसकेछ, अब चाहिँ हामी गाडी चढ्न जानलाई रेडी। फाइनली हाम्रो खाना खाने ठाउँमा चढेर खाना खाएर हामी निस्किँदै। उता उसले बोला आऊ। हामी चाहिँ अब गाडीमा चढ्न लागेको, गर्मीले त न्याङ बनेर। फाइनल्ली हामी बागडोला आइपुग्यो। बागडोला। मान्छे कति प्याक छ हाम्रो गाडीमा। बिहान 4 बजे हेरेको मान्छे हामी अहिलेसम्म यहीँको यहीँ बाटोमा गाडी फसेर। भाइ, घाँस काट्दै हो? भाइहरूले घाँस काटिरहेछन्, म चाहिँ हिँडिरहेको छु। गाह्रो छ साथीहरू है। जाने बेला चाहिँ धेरैजना गएको, फुपूहरू, फुपू फुपाजुहरू, सोल्टी सोल्टिनीहरू धेरै ग्रुपमा गयो। आउने बेला एक्लै भयो, के गर्नु, गाह्रो छ जङ्गल जङ्गलमा। साइड साइडमा चाहिँ भाइ बहिनीहरूले चाहिँ बाख्रा हेर्दैछ, घाँसहरू काट्दैछ कि। तर मलाई चाहिँ धेरै पछि हिँडेर होला कस्तो गाह्रो भयो कि एकदम। यस्तै त हो, गाउँमा धेरै बस्ने बानी लागिसकेपछि गाउँमा आएपछि यही हो। अब हिँड्नुपर्छ। गाउँ आएपछि यस्तो बाटो हिँड्नुपर्छ साथी हो, के गर्नु, गाह्रो छ, बाटो यस्तो हुन्छ। अनि ओह्रालो उकालो चढ्नुपर्छ। यहाँ त ओह्रालो छ, फेरि उकालो चढ्नुपर्छ। त्यो उता चाहिँ खारखोला, उता पारी देखिने सानो सानो गाउँ चाहिँ दिमेचोर। अनि यताको जुन ठुलो स्याउलीबाङ मैले देखाउने नै छु। म चाहिँ अहिले फुपूको घर आएको, फुपूको घरबाट घर फर्किँदैछु। बाटो ओह्रालो भएर मलाई एकदम गाह्रो भइरहेको छ। हाम्रो गाउँ चाहिँ हल्का हल्का देखिँदैछ। यो चाहिँ खालीबाङ, यहाँदेखि मेरो माउला जान्छ। एउटा चिज देखाइदिन्छु हजुरहरूलाई। 5 नम्बर प्रदेशको सबभन्दा ठुलो हिमाल के, हिमाल चाहिँ यहाँ छ है। यहाँबाट गयो भने चाहिँ बागलुङ छ सिधै। अनि त्यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बर प्रदेशको सबभन्दा ठुलो हिमालको हल्का हल्का देखिरहेछ। त्यहाँ चाहिँ सबभन्दा ठुलो हिमाल 5 नम्बर प्रदेशको अनि प्युठान जिल्लाको सबभन्दा माथिको भेगमा पर्छ। सागहरू रोपेको रहेछ, खाएर माथि माथिको खाएर हल्का हल्का मात्र बाँकी रहेछ यहाँ चाहिँ। बागलुङ जाने बाटो चाहिँ त्यहीँबाट डाँडा त्यो धुरी काटेर चाहिँ अलि उता गयो भने चाहिँ बागलुङ एकदम नजिक छ है। यहाँबाट बागलुङ जान चाहिँ मान्छेहरू हिँडेरै यहाँबाट त्यो माथिको ढोरीमा निस्किन 5 घन्टा लाग्छ। त्यहाँबाट तल जुन मेन बजारमा झर्न 5 घन्टा, हिँडेर पनि एकै दिनमा पुग्न सकिन्छ। यहाँ चाहिँ लोट्दै हिँड्न परेछ, झ्याउ लाग्दो छ। कति बाटो ओह्रालो ओह्रालो। अब फाइनली हाम्रो प्युठान जिल्लाको सबभन्दा ठुलो ठाउँ स्याउलीबाङ फाइनल्ली देखाइदिँदैछु म हजुरहरूलाई। अब ओन्ली 2 मिनट, त्यसपछि टक्क लागेर उहीँ त पुग्दैन कि, यहाँबाट देखाइदिन्छु। पुग्न चाहिँ 10 मिनट लाग्छ होला। ओह्रालो छ, ओह्रालो झर्दा झर्दा गाह्रो हुन्छ फेरि मलाई त। म बस्दै जाँदै गएर अहिले कति मिनटमा पुग्छु। तर फोटो चाहिँ यहाँ माथिबाट चाहिँ देखाइदिन्छु गाउँ चाहिँ। फोटोभन्दा भिडियो लेख्छु अनि सरर देखाइदिन्छु। गाह्रो छ। गाह्रो छ। हिँड्दा बिर्सियो अब। ओहो, फोटो, गाउँको फोटो देखाइदिन्छु भनेको त। अहिले स्याउलीबाङको सबभन्दा ठुलो गाउँ देखाइदिँदैछु म हजुरहरूलाई। त्यो चाहिँ स्याउलीबाङ प्युठानको सबभन्दा ठुलो गाउँ। यहाँबाट यहाँ बाक्लो छ उता। अझ यो साइडमा पनि छ। यही हो यहाँको स्याउलीबाङको गाउँ चाहिँ। गाह्रो भयो हिँड्दा हिँड्दा, के साह्रो। बाटो पनि के बाटो आउँछ आउँछ छ। कोही ठाउँ त कस्तो, यहाँबाट झन् पुरा स्पष्ट हाम्रो गाउँ देखिन सकिन्छ। ऊ त्यहाँ पारि खार खोला, यहाँ स्कुल, त्यहाँ प्रोग्राम भइरहेछ। अनि त त्यसपछि त्यो खोला टरेर त्यहाँदेखि गाउँ पुरै गाउँ छ। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो बाक्लो गाउँ छ। मेरो घर चाहिँ त्यो बिल्डिङ घरको साइडमा हो, त्यो ठुलो बाबाको घर, यता साइडमा चाहिँ मेरो। अनि त्यही हो, अब चाहिँ यहाँबाट यति मात्र झर्नु छ, त्यही पनि गाह्रो भइरहेछ। हिजो।
हिजो।
कहाँ हो? पर्सि चाहिँ यहाँ पुरै सराय नाच हुन्छ। भोलि चाहिँ यहाँ गेटहरू टान्ने यताउति गर्छन्। आज अहिले केही गरेको छैनन्, उता पारि प्रोग्रामले गर्दा प्रोग्राममा बिजी छन् सब मान्छेहरू। अब चाहिँ म चाहिँ यहीँबाट जान्छु, त भाइहरू आउँदैछ। अनि त्यही हो, यो पुल टऱ्यो भने चाहिँ अब स्याउलीबाङ सुरु भयो। एकदम बाक्लो गाउँहरू छ। अनि त्यो हामी चाहिँ मामा घर आएर टिका लगाएर फर्किँदैछौँ।
हेलो।
वन्दना, दसैँ कस्तो भइरहेछ?
रमाइलो, एकदम रमाइलो भएको छ।
मामा घर टिका लगाउन आएको, दुई ठाउँ मात्र लगायो, मस्तै छन् अझै।
धेरै ठाउँ टिका लगाउन बाँकी छ। सबैजनाले ह्याप्पी दसैँ, दसैँको शुभकामना भन्न चाहन्छु।
दोकान सोकान चलाउँछौ के
हजुर। मैले चार्ज गरिरहेको छु त।
गर्छु
50% मात्र छ। 50% मात्र छ।
लोग्ने होइन, म पूर्व गर्छु, म पछि गर्छु भन्न हुन्न। ल, ल्याइदिउँ। म मेरो छ, मेरो हातमा छ भन्नुहुन्न। लोग्ने भनेको ठुलो सिँगार हो, ठुलो होला। भयो, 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 खुट्टामा छ। लोग्ने भनेको सिँगार, ठुलो सिँगार हुन्छ। अलि सिँगारमा बस्नुपर्छ।
जेठी कान्छी, होइन?
हजुर।
सिमाना नबस्ने हो।
साइली र साइली नि?
माइली र साइली विदेश।
सिमानामा बस्नुपर्छ लोग्नेसित। अलि सिमाना रेखा गर्नुपर्छ। ऐ, लोग्ने। अहिले लिइहाल्नु, बाहिर लिइहाल्नु। जतिवटा टिका भुइँमा खस्छ, तिम्रो सोत्तर गोरु भुइँमा जाओस्। नाम्रोसित लेखापढी गरे कहाँ जान्छौ? अघि न भन्छ जस्तो। त्यो डोली जाति हेऱ्यो भने डोली जाति नहेरे। तिम्रो त्यो डोली जातिले खोज्छ उहिले र। जा। ल। तेरो जरा बरु हुनु हुनु जोस्। पात पनि माथि माथि जोस्। छिटो।
फाइनली हामी मावला गएर टिका लगाएर घर फर्किँदैछौँ।
घर फर्क्यौ भान्जी?
हजुर। बाटो चाहिँ एकदम डेन्जर छ। अनि हामी चाहिँ मावला टिका लगाएर भ्याइयो। अब घर फर्किँदै हो। उता बहिनी मम्मीहरू हुनुहुन्छ, भाइहरू पछि नै छ। हामी चाहिँ बाटोमा झर्दै हो। दसैँको लागि हाम्रो फुपू, भदैनी, दिदी, बहिनी हामी सबैजना भेट भइसकेछौँ। तपाईँहरूले दसैँ कस्तो हुँदैछ ल भन्नु त हजुरहरूले एकै एक।
रमाइलो हुँदैछ है।
अनि हाम्रो माया फुपू के हो, पुरा गबक्कै गम्किनु भएछ। अहिले त आउनु न, कस्तो भइरहेछ भन्नु त दसैँ?
एकदम रमाइलो, यिनीहरूले भन अब।
अब आज साँझ चाहिँ, साँझ बहुत रमाइलो गर्नुपर्छ ल। ल, एकछिनपछि फेरि भेटौँला। यता घरतिर त म कोही ठाउँ गएको छैन बाबा। माया फुपू बेहोस भइरहेको छन्। खोला तर्दै। खोला, खोला, खोला। खोला, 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 खोला। दसैँको मेला हेर्न आउने सम्पूर्ण पछाडि आउँदै हुनुहुन्छ। किन छोडेर आइस त?
म मेरो छोरासित डुवारेका। यो सकिन्छ भन्छ।
यो चाहिँ हाम्रो दसैँको मेला हुँदैछ है।
सबैले दिनु रेडी हो। घाम भयो कि टाउकोमा? यता चाहिँ पिङ छ, यहाँ पिङ खेल्दै हुनुहुन्छ। मलाई बस्न पर्यो। उठाएको, उठाएको। जहिले उठाएको रहेछ भाइ, किन? यहाँ चाहिँ सराङ्गेहरू दुई ठाउँको नाच्छन्, अनि दुई ठाउँको चाहिँ जटाको मान्छेले दुई ठाउँको सबै चाहिँ ढल्छ है। अनि एउटा अहिले चाहिँ उताकोतिरको ढल्यो। ढलेको मान्छे उहाँ हो है, यो उहाँ चाहिँ ढल्नु भएको मान्छे। अघि ढल्नु भएको थियो, अहिले चाहिँ।
हाम्रो मामा हुनुहुन्छ उहाँ। यो चाहिँ मेरो मामा। होइन, उता जान्छन् कि पूजा गर्न। ओए, फोटो खिचौँ न। फोटो खिचौँ न, फोटो खिचौँ न। खिचौँ न। फोटो खिचौँ न। रुक, रुक। दसैँ मेला हेर्न आउनुभएका हाम्रा सबैजना। माया फुल चाहिँ धेरै भाषण गरिरहेछन्, गफ गर्दैछन्।
उसको घरबाट कोहीले मान्दैन।
जाने बेला। ए मान्छे, खुट्टाभित्र चाहिँ बच्चाहरू तल ठुला मान्छे नाच्छन्, यहाँ बच्चाहरू तल माथि ठुलो मान्छे नाचेको सिकेर बच्चाहरू चाहिँ यहाँ आफै सिक्दैछन्। यस्तो रमाइलो छ गाउँमा।